गुराँस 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 गुराँस। स्या। मालिकले बोलाउँछु नि म। मालिक, साँच्चै हो? माछा काँडाले अड्क्यो अरे कि के हो?
माछाले अड्केको त त्यहाँ कसरी दिनु?
आज म माछाले अड्केकोवाला प्र्याङ्क गर्नु पऱ्यो क्या।
हस्पिटल हस्पिटल।
Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू, हजुर सबैजना हाम्रो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला? हामी एकदम सन्चै छौँ, तर गर्मी चाहिँ एकदम टु मच बढेको छ र म ब्याक आइसकेँ मेरो म्याक्सीमा। हप भएर भन्नुहुन्छ भने मुख सुकेर सनस्क्रिन लगाइसकिसकेँ। अब चाहिँ बजार जानुपर्ने हुन्छ लुगा फेरेर। हजुरहरूलाई वर्ल्ड कप कतिको लाग्दैछ? तपाईँहरू पनि अनिन्दो भइरहेको होला त्यो वर्ल्ड कप गेम हेरेर हेरेर है साथीहरू। त्यस्तै हो, यो वर्ल्ड कप लागेदेखि त्यो निन्द्रा क्या झुक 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 हुने। तर म सबै टिमहरूको चाहिँ हेर्दिनँ, त्यो मलाई फेभरेट फेभरेट टिमहरूको चाहिँ म हेर्छु। सो त्यही हो। अनि मनिषको टिम पोर्चुगलले पनि जितिसक्नु भएको छ, आउन। अनि गाइज, अब चाहिँ हामी बजार जान आँटेको। Welcome गर्न चाहे ब्ल्याक ह्यान्डसम बोयलाई।
फ्यापुल्ला टास्तेले सबैजनालाई।
तपाईँ यसो भनेर यता आउनु होला, किनकि उज्यालोमा अलिक राम्रो आउनुहुन्छ।
तिमी राम्रो आयो भइगयो नि।
लु भयो, डाइरेक्ट लाग्नु। यहाँ आउनु, यहाँ राम्रो आउँछ क्या।
हो र?
साथीहरू, आजको हाम्रो भिडियोमा के छ त भन्ने कुरा आफ्टर लङ टाइम पछि हामी चाहिँ गर्न आँटेको छौँ। भन्नु न हौ।
मुकबाङ।
मुकबाङ। सो त्यही हो।
माछा मुकबाङ, फिस मुकबाङ।
यस्तो मछली हेल्थी खालको मुकबाङ। खासमा चाहिँ हाम्रो आज केही थिएन, यस्तो ऱ्यान्डमली थियो, किनभने हामी यताउति हल्का बिजी व्यस्तताले गर्दाखेरि। सो त्यही भएर आज चाहिँ अब नर्मल मुकबाङ, सिम्पल ल, सिम्पल मुकबाङ गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि हामी जानुपर्ने हुन्छ कृषि थोक बजार, जहाँ चाहिँ मछलीहरू पाउँछ। एन्ड काँडा नभएको।
कुन कुन माछा ल्याउने? ल, जलपोखर भन न, कस्तो
ओ, किन डाकर गरेको मान्छे बनायो, के खाएको छ?
होइन,
अनि डाकर कता चाहिँ रिस उठ्छ हौ, डाकर कता चाहिँ रिस उठ्छ हौ।
स्प्राइट खायो नि त अघि।
मोरकोमा पात वास्ता लाग्दैन भने साथीहरू, तर मलाई डाकर चाहिँ ओभर घिन लाग्छ है। ल, म यहीँ आउँछु उज्यालोमा। किन टल्किँदैछ यो म्याक्सी, मेरो नयाँ म्याक्सी? तपाईँ कस्तो ब्ल्याक ब्ल्याक, कालो मान्छे, कालो मान्छे, मान्छे कहाँ हुनुहुन्छ? अलिक उज्यालोमा आउनु।
ल, म
ल त्यो साथीहरू, अब चाहिँ हल्का अनुहारलाई झापझुप मेरो स्कोप कहाँ छ गरेर जानुपर्ने हुन्छ हामी बजार। सो स्टे ट्युन गाइज, भेट्दै गरौँ ल। आजको हाम्रो फुल भिडियो चाहिँ अल्छी नमानिकन लास्टसम्म हेरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल, नयाँ जोडिनु भएको छ भने सबैजनालाई मनैदेखि welcome भन्दै अब चाहिँ हामी जान्छौँ बजार। ल, बजार गएर भेटौँ ल। साथीहरू, बाहिर घाम देख्न सक्नुहुन्छ नि। हामी चाहिँ आइसक्यौँ यहाँ कृषि थोक सब्जी लिन, टमाटर समटर लिनको लागि। यहाँ मनिष तामाङ चाहिँ छान्दै हुनुहुन्छ। अँ, प्याज पनि लाने नि त, प्याज सक्यो अस्ति घरबाट ल्याएको। ल, अनि गाइज, गर्मीले भन्नुहुन्छ नि, हेर्नु न साथीहरू, यो नलाई त काम छैन, यो लाउँदा पनि गर्मी हुन्छ। अब के लाउनु लाउनु साथीहरू। ल, हामी चाहिँ ए धनियाँ पनि लगाउँ न मनिष, धनियाँ आज मछलीमा लगाउँ ल। धनियाँ कति लाग्छ धनियाँ काका छ हामीसँग। ल साथीहरू, हामी सब सामान त किन रुम गएर भेट्छु म। अँ, प्याज लानु त। ल साथीहरू, एकछिन यहाँ हेर्नु न हौ, हाम्रोतिर चाहिँ रु 50 रुपियाँ छैन काँक्रा। यतातिर त काँक्रा कसरी हो दिदी? 80। आमा, एउटालाई 80? तर हामीसँग घरमा अलरेडी छ। यिनीहरू चाहिँ कसरी दिदी? 100 रुपियाँ। 100 रुपियाँ काँक्रा हेरौँ है साथीहरू। ल, हामी चाहिँ 50मा बेच्छौँ। ल, अब चाहिँ हामी जान्छौँ मछली पसलमा होइन। यो चाहिँ हाम्रो बुधबारेको माछा पसले, माछा मासु जे पाइन्छ सिद्रो सिद्रो। यो चाहिँ खै दुवैजनाले सोध्नुभयो कता जाउँ? तपाईँकोमा कस्टमर रहेछ, यता जान्छौँ ल। मछली देख्न सक्नुहुन्छ यहाँनिर। अँ, हुन्छ। मछली चाहिँ माछा ओफ भन्दै हुनुहुन्छ। गनाए पनि पैसा निकाल्नु छोड्नु हुँदैन। कत्रो कत्रो माछा हो। यहाँ चाहिँ दाइले मछली काटिदिँदै हुनुहुन्छ। दाइ, ठिक्क ठिक्कको पिस काटिदिनु ल, दामी खालको टक्क खाने खालके।
बनाएर खाने खालको।
ल, हेर्नु न साथीहरू, माछा माछा लाइन। उफ, गरिम भयो एकछिन ल। हामी चाहिँ आइसक्यौँ बजारदेखि। यहाँनिर किचनमा हामी लागिसकेको छौँ भने हामी यहाँनिर मछली तार्दैछौँ, हामी माछा पनि तार्दैछौँ साथीहरू। अनि यहाँनिर हामी देख्न सक्नुहुन्छ, बिग कराईमा छ हाम्रो माछली। हामीले चाहिँ एकदम काँडा नभएको खालको माछा ल्याएको नि साथीहरू, तर यो दामी रहेछ हौ, माछा नपड्किनेवाला नि। त्यो चाहिँ टमाटरहरू अनि यहाँनिर धनियाँ टमाटर पनि हामीले ल्याइसकेको छौँ। ल, ओके।
गर्मीको बारेमा हामी के नभन्नु ल।
नभन्नु, केही नभन्नु, वाक्क भइसक्यो म गर्मीले वाक्क भइसक्यो, नभन्नु।
ल अनि म चाहिँ हल्का यहाँनिर अलिकति लिपोत कार्यक्रम प्लस गरेको, अलिक खलखली भइरहेको छ, तर केही छैन। अनि गाइज आफ्टर लङ टाइम हामीले मुकबाङ गर्नु आँटेको नि, तर हाम्रो चाहिँ आज अलिक छोटो मिठो खालको मुकबाङ है। ल ल ओके, हामी तारौँ तारौँ। ल साथीहरू, ए मान्छे उयो लिएर आउन, म भन्नु पनि बिर्सेछु तिमीलाई। यो के पो दही।
माछासँग दही खाने र
के हुँदैन, के हुन्छ साथीहरू, माछा दही खानु केही हुँदैन हौ मन लिएर आउनु ल।
भर्खर पिउने भन्ने मात्रै ल्याइदिनु।
अलि चिसो दही ल्याउनु म गरबाट। ल ल एक पोका पैसा लगेर गएको।
दही एक पोका।
ल ओके। ल साथीहरू, यहाँ चाहिँ हाम्रो हुँदैछ कामधाम। अनि अब हामी टक्क सेटअप लाउनु पर्ने हुन्छ कालो पर्दा है। अनि अब मेरो दाँतले त हल्का हुँदैन होला, र पनि अब त्यस्तो टेस्ट गरेर खानु नपाए पनि अलिक मिलाउँदै मिलाउँदै खानुपर्ने हुन्छ। अनि त्यो यस्तो यस्तो सफा गर्ने चाहिँ रेडी राख्नुपर्ने हुन्छ, खाइसक्ने बित्तिकै चाहिँ वास गर्नुपर्ने हुन्छ। ल साथीहरू, एकछिनमा भेटौँ हामीले कुकिङ सुकिङ सकेपछि। ल साथीहरू, अहिले चाहिँ नि म यहाँ अलिक ठुलो बोल्छु कि पुरा बाहिर हल्ला छ नि त। साथीहरू, मैले चाहिँ अहिले क्या ठ्याक्कै मेरो यहाँ अवस्था चाहिँ कस्तो आइपुग्यो भने, म यहाँ टाउको पालि आयो नि त। अब यो माछाको यस्तो डेन्जर टाउको तार्दैछु नि त। अनि टाउको तार्दा तार्दा चाहिँ मैले के सोचेँ भने, त्यो त्यहाँनिर गर्छ र बजेको म बोलेको सुन्नु होला। मैले त्यो अहिले भर्खर टाउको तार्दा तार्दै के सम्झेँ भने साथीहरू, अब एकछिनमा हामी मुकबाङ गर्ने हो नि त आज त। अनि कति पछि मुकबाङ गर्न आँटेको। अनि बरु मैले अहिले मेरो टक्क दिमागले के छ भने, मनिषलाई आज म माछाले अड्केकोवाला प्र्याङ्क गर्नु पऱ्यो क्या, माछाले अड्केकोवाला प्र्याङ्क गर्नु पऱ्यो क्या। माछाले मलाई अर्को गरेर गर्छु क्या, अर्को गरेर गर्छु क्या, हुन्छ कि हुँदैन। ल साथीहरू, जस्ट मैले सोचेको कि माछा तार्दा तार्दै मनिषले दही लिनु जानुभएको छ नि त। अब हेरौँ के हुन्छ। अनि अब के कुरामा प्र्याङ्क गर्नु त मनिषलाई होइन, कति धेरैजनाले चाहिँ प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु हुन्छ, तर प्र्याङ्क भन्ने कुरा साथीहरू नर्मल हुँदैन है। अनि त्यो पनि कस्तो कुरामा गर्ने, के कुरामा गर्ने त्यो हुन्छ नि त। सो त्यही भएर अहिले चाहिँ मैले सोचेको, त्यो यत्रो टाउको तार्दा तार्दा मैले सोचेको, किनभने माछाको त अब काँडाहरू हुन्छ, अड्क्यो भने त्यो पच्याउँछ नि त। सो त्यही हो, हेरौँ के हुन्छ साथीहरू। अब चाहिँ लगभग म यहाँ काम पनि सकिन आँटो हो। अब हेरौँ कसो कसो हुन्छ, के के हुन्छ। हजुरलाई म भयो भने चाहिँ गर्छु, भएन भने त कता गर्ने हो र। ल जस्ट मैले सोचेको हुन्छ हुँदैन र, सेट भयो भने चाहिँ ल। अब म यहाँनिर सेटअप गर्छु, मान्छे आएपछि के हुन्छ कसो हुन्छ अपडेट गराउँछु। अब यो त जस्ट मैले सोचेको मात्रै हो कि भरे भयो भने के के भयो भने चाहिँ म हटेको वाला प्र्याङ्क गर्छु। ल मान्छे आएपछि के हुन्छ। ल साथीहरू, ओ त्यसको लागि हामीले क्यामेरा अलिक ब्याक सार्नुपर्छ। अनि एक्ज्याक्टली डेमो।
सराइहाल्यो।
सकित कस्तो आयो एकचोटि हेर्नु न, भिडियो गर्नु भएन, एकचोटि हेर्नु।
भयो होला।
अनि ब्याक स्टेजबाट गर्दा यस्तै त हुन्छ झन् भयो। रेडी? ल गर्मी भइसक्यो।
यो त हतार हतार मलाई नपर के खान थालेको, मिलाउने म अनि यस्तो गर्छ यो।
खाएको छु, पर्खिरहेको छु त। त्यही गर्छु म त खायो भने 1 2 3 गो स्टार्ट now. अलिकति ल्यायो भने तिम्रो।
ल साथीहरू, आज चाहिँ हामी खान थाल्यौँ।
ए अनि हामीसँग चाहिँ के के छ भने साथी, यहाँ छ हाम्रो स्पेसल मुन्टा है, फर्सीको मुन्टा भन्ने, यहाँ काँक्रा अनि सलाद अन्धी काँक्रा र डल्ले खोर्सानी चाहिँ यस्तो पिरो छ नि, यहाँ अभाइलेबल छ।
मलाई पनि देऊ न एउटा कत्रो खुर्सानी हौ।
यहाँबाट तपाईँ सप्लाई गर्न सक्नुहुन्छ।
हो, आज हामी कति पछाडि है ट्रेनमा।
मलाई अलिक अप्ठ्यारो भयो त्यो पनि यहाँ हेर न काँडा, तिर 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 काँडा नभएको माछा ल्याएको होइन त।
काँडा छैन भनेको नि तिमीले भन्छ नि, माछामा काँडा हुँदैन।
ए उयो मलाई काँडै मात्रै भेट्छु त।
चिङ्गर।
ए चेस पनि नगरी 1 2 3 नगरिकन खाने।
ल,
ल साथीहरू, खाना खाऊँ ल, चेयर्स।
मलाई चाहिँ डर लाग्छ यो माछाको खानु। हो
दामी भएछ मुन्टा। कति पछि यो मुन्टा त अब सिजन गइसक्यो भने अहिले पनि रहेछ हौ।
हो,
फर्सी खाने बेला भइसक्यो अनि।
यो चाहिँ फर्सीको मुन्टा साथीहरू।
दामी भयो।
चोकाउनु एउटै चोकाउनु।
बाजिन्छ
अनि हिजो त हातमा दियो त।
यस्तो पिरो। Big bite.
त्यस्तो खायो खाना हुँदैन। म चाहिँ माछा खानु नै उयो लाग्छ क्या, झन्झट लागेर आउँछ।
अड्क्यो धानमा।
कति कहाँ?
साथीहरू, अनि त्यो डोरा खालको काँक्रा काट्यो भने त्यसरी ह्याङ काट्नु मलाई अप्ठ्यारो हुन्छ नि त्यो ब्रासेसले, त्यो भएर साइडबाट खानु पर्ने हुन्छ यसरी।
एक डोरा यहाँ राख न। डोरा। अहिले त्यो दाँत त्यो अप्ठ्यारो हुन्छ भनेर।
यस, पसिना पस्नु।
खाना बस्नु झन् ल्याप लाग्छ।
साथीहरू, अनि तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आफ्टर लङ टाइम पछि हामीले यो पुरानो ट्रेको सदुपयोग गऱ्यौँ। यो ट्रे चाहिँ हामीले मुकबाङ गर्दाखेरि फर्स्ट टाइम किनेको नि। अनि सँगै पनि खाँदैछौँ धेरै पछि।
मिठो भयो नि?
मिठो भयो नि। ए, अघि आइसक्यो एउटा?
अँ, अब।
त्यसो भने मेरो दुई तिनवटा है।
फ्राई त खाएको छुइनँ।
मजाले पाएको छ।
मजाले टोकेर लिनुपर्छ।
ल, ल। Bad taste.
अड्किन्छ भने डर हुन्छ मलाई।
डर।
कस्तो भोक लागेको थियो।
दही ल्याउ न बरु।
माछा त अघि खायो त।
अर्को दही खायो क्या नि त।
कहिले पनि माछासँग दही अघि खायो त एक गिलास भयो त।
हुँदैन। मलाई त दही मिठो लाग्छ आजकल। त्यो पनि यतातिर के साथी, त्यो पाहाडको चाहिँ मिठो लाग्छ, तर मलाई पाहाडको मिठो लाग्दैन। कति दुध दुध गनाएको जस्तो हुन्छ नि त। अनि यतातिरको दही चाहिँ मिठो गुलियो गुलियो हुन्छ, त्यही भएर मलाई मनपर्छ। अघि त्यो पनि हो।
बानी भयो नि त। हुन्छ होइन?
अहिले भर्खर यसो हल्ला नगरिदिउँ ल भनेर आएको।
होइन, भन्दैछ मान्छेले, ए, हल्ला नगर, नगर, हल्ला नगर भन्दैछ। अझै हल्ला गर्दैछ। कस्तो पिरो।
पिरो। साथीहरू, अनि ब्रासेस ल्याएर कति धेरैजनालाई चाहिँ अप्ठ्यारो हुन्छ खानु भन्ने नसोच्नु। देख्नुभयो, म कति ठुलो ठुलो गाँस खाँदैछु, त्यस्तो अप्ठ्यारो हुँदैन। खाइसकेपछि हुन्छ, देखिँदा कति ठाउँ छ्यापछ्याप बसिरहेको छ।
अड्किन्छ?
होइन, बस्छ।
कस्तो राम्रो खाना।
भर्खर सक्यो भात? सक्यो त्यति हो?
म त यहीँ राखिदिएँ त। फेरि लाग्दो छ।
हुँदैन, के हुँदैन।
किन भोक लागिरहेको थियो?
अनि?
डाइटिङ भनेको होइन?
डाइटिङ भने मिठो भयो नि त। धनियाँ कति मिठो लाग्छ मलाई।
हाम्रो फेभरेट हो नि त धनियाँ त।
हो त। धनियाँ।
यसो यस्तो चिज त नि। यस्तो आएर धेरै बेर चपाएर पनि लिनुपर्छ है।
त्यो त हो।
अरिजिनल। म त मम्मीहरूले केलाएर दिनुहुन्थ्यो अस्ति। अझ पनि घर गयो भने नि केलाएर दिनुहुन्छ र।
थाहा छ त। किन हल्ला हामी टेबल?
खानु जान्दैन भनौँ।
अब यो खाइदिनु बिक होला।
मलाई त खासै मन पर्दैन माछा। यसो तारेको मात्रै। अरू मसिनो हुन्छ नि। के पो गर्छु नि। ल, म खुवाइदिन्छु तिमीलाई।
अरू भयो, होस्, पर्दैन।
खाऊ न।
दाँत क्याप्चर हुन्छ क्या नानु।
खुवाइदिन्छु। यस्तो खुवाइदिन्छु भन्ने बुढा पाउँछ अहिलेसम्म?
कस्तो अड्केको त भयो, कस्तो अड्केको त भयो।
हँ?
छैन।
काँक्रा खाऊ न।
मलाई त अड्क्यो।
काँक्रा खाऊ न। के हो?
बाहिरमा अड्केको जस्तो भयो मलाई त।
हँ?
अड्केको जस्तो भयो।
पानी खाऊ न।
के छिरेन भने चाहिँ अड्केको जस्तो भयो, यहीँनिर भएको जस्तो भयो क्या मलाई।
साँच्चै? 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 अलिक ठुलो घुटी ल्याउँदा नानी, अलिक ठुलो पानी कहाँ साह्रो आउने भयो। छ्या। मान्छे त।
यो क्यामेरा अफ गर त, ढोका सोका खोल त।
के भयो? अड्क्यो? खोइ गोटा हानिदिन्छु म भयो।
छोड न एकछिन।
वाह, क्या एक्टिंग कर रहा है, वाह, क्या एक्टिंग।
कस्तो उयो भयो म त।
पानी खाउनु, पानी आउँछ, पानी खाऊ। ठिक हो।
के को छिर्नु, यहाँ कस्तो उयो भएको जस्तो भयो क्या।
कसरी खाएको थियो नानु अनि?
आइ, मलाई कस्तो साह्रो जस्तो भयो क्या। आइ, मलाई कस्तो साह्रो जस्तो भयो क्या।
खोइ, म यस्तो हानिदिन्छु। छोड, म हानिदिन्छु।
आइ।
खोइ छोड त।
कहाँ हानेर हुन्छ?
लु गुराँस, लु गुराँस, गुराँस, लु गुराँस, गुराँस भन्नु, गुराँस, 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 लु गुराँस। छोड, अब बा निस्किन्छ कि आँखा।
मलाई कस्तो गाह्रो भयो, मान्छे किन हानेको तिमीले?
अनि निस्किन्छ नि त, काँडा निस्क्यो भने, निस्किन्छ नि त, काँडा निस्क्यो भने। छोड, म गर्छु।
उयो गर न, अफ गर न। कस्तो।
म मान्छेलाई बोलाउँछु नि त।
किन बोलाउनु पर्छ दिदीहरूलाई?
हँ?
किन बोलाउनु?
छ्या। मालिकलाई बोलाउँछु नि त म।
पर्दैन।
मालिकलाई बोलाउँछु नि त म।
पर्दैन।
मालिक! कस्तो खिच्चा मान्छे यो त। मालिक, तिमीलाई माछा काँडा लगाउने के हो होला? के हो, के भन्नुपर्छ? के हो? माछा काँडा अड्क्यो अरे कि के हो?
अड्केको होइन हौ, यहाँनिर बसेको जस्तो भयो।
पानी खाऊ न।
कति खाइसक्यो पानी, अब आधी भइसक्यो न।
अन्त यसरी हान्दा हुन्छ त्यो?
माछाले अड्केको त त्यहाँ कसरी दिएँ मलाई?
अनि
अन्त यहाँ हानेको हाने गर्छ मुला। अन्त यहाँ हानेको हाने गर्छ मुला।
माछाले अड्को भने त कुन त म त के खानु?
अड्केको होइन, काँडा यस्तो म भएको जस्तो भइरहेको छ हौ। छोड त, उयो गर त।
के?
अनि धेरै पानी खाइहेर्नु नि।
कति खाइसकिसक्यो पानी।
यसरी यो उयो हान्दा निस्किँदैन र?
निस्किँदैन।
कहाँ निस्किन्छ हौ?
निस्किँदैन।
त्यसो भने के हस्पिटल जाउँ त अब?
एकछिन हौ, एकछिन नबोली बस न।
त्यो काँडा त अनि गाडिन्छ त, कहाँबाट निस्किन्छ?
गाडिन्छ?
काँडा चाहिँ यस्तो हो, यो सानो कस्तो यहाँनिर भएको।
गुराँसको फुल छैन?
हो, कहाँ?
दिदीसँग छ नि?
के?
तपाईँसँग गुराँसको फुल?
छोड न।
के चाहिँ गर्नु त कोही
कस्तो हान्दा त्यहाँ हानेको हाने गर्छ मान्छे, त्यहाँ हान्दा जान्छ कि मान्छेले बा हानेको हाने गर्छ।
त्यस्तोमा
त्यो के केहरू अड्केको पो निस्किन्छ त, काँडा त निस्किँदैन होला। घाँटीमा।
यो थन्काउनु मन छ एकछिन।
हस्पिटल जाउँ न त। कस्तो भइसक्यो, हस्पिटल जाउँ न हामी त। अति नै गरम, लु जाउँ होइन, हस्पिटल लु। हस्पिटल जाउँ। लास्ट यहाँ मान्छे रहेछ, कस्तो मान्छे। एउटा मजाले चपाएर निल्नु पनि सक्दैन। किन उठ्यो, जाउँ हस्पिटल। म उयो के अरे मम्मीलाई पनि फोन, उयो के अरे मम्मीलाई पनि फोन गरौँ।
किन मम्मीलाई फोन गर्नु?
मम्मीलाई फोन गरौँ न, यो मम्मीले पनि भन्छ नि त यसो यसो गर भनेर।
छोड, मम्मीलाई फोन गर्नु।
हस्पिटल अब बित्थामा माछा खाने माछा खाने भन्दै थियो, निस्क्यो होइन। हिजो अस्तिदेखिदेखि माछा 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 भनेर माछा लिएकै त निकाल्यो होइन तिमीलाई। कस्तो मान्छे, अब हस्पिटल जाउँ म मम्मीलाई एकचोटि।
किन नगर्नु मम्मीलाई फोन?
किन नगर्नु?
उयो चाहिँ यता ल्याउनु हौ।
के चाहिँ?
यो हो, तिमीलाई मैले प्र्याङ्क गरेको हौ।
हाँ?
मैले प्र्याङ्क गरेको हौ।
हाँ?
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब।
ब्यालेन्स पनि रहेन। ल्याउन ट्रे चाहिँ। किन? ल, के भयो फेरि?
खाइरहेको मान्छे यस्तो हुन्छ प्र्याङ्क? यसरी गरिन्छ प्र्याङ्क? हँ?
अनि कसरी गर्नु त? ल्याउन यता त्यो खाउँ।
साँच्चै माछाले अड्केछ भने।
प्र्याङ्क गरेको, कस्तो मिठो हुँदै थियो, मैले मिठा मैले प्र्याङ्क गरेको छु तिमीलाई। सरी ल, ल्याउन खाउँ।
अगाडि त भात पुगेन मलाई, यति हो भात भन्दै थिएछ।
मैले त्यसलाई चाहिँ ल्याउनु यहाँनिर।
के?
किन मैले ल्याएको?
कस्तो मान्छे छ। अब चाहिँ अड्किन्छ तिमीलाई फिक्स।
त्यसो नभन न। अब म त
कस्तो खालको मान्छे। यहाँ हात सुकेको?
लु खाउन त, लु खाउन, साथी गर्छ।
खाइरहेको मान्छेलाई त्यसरी नानु कहिले पनि प्र्याङ्क स्याङ्क नभन क्या, म त खान आउँछु नि।
ए मलाई नि उयो भयो क्या, एक्टिङ गर्दा गर्दा सकेको जस्तो भयो।
अनि अड्केको चाहिँ हो कि होइन साँच्चै?
होइन हो, होइन।
प्र्याङ्क हो कि साँच्चै अड्केको थियो?
कस्तो अड्केको थिएन हौ, मैले तिम्रो प्र्याङ्क नै गरेको, मैले अघि निन्जा टेक्निक लगाएर प्र्याङ्क गरेको कि, तर तिमीले मान्छेहरू बोलाएर मलाई एक्टिङ गर्ने आएन, मलाई एक्टिङ गर्ने आएन। अब बस्नै बस्न हुन्छ मनिष त। सरी सरी।
म त आइन्दादेखि नै म यो मुकबाङमा पनि म बस्नेवाला छुइनँ नि।
किन?
अबदेखि हाम्रो मुकबाङै नगर्ने।
किन त?
अनि यस्तो खालको हरकत गरेपछि थोरै मुकबाङ गरिन्छ।
सरी सरी ल।
मजाले खाइरहेको मान्छेलाई घाँटीमा गर्दैन।
किन मान्छे?
त्यति बेला अघि नै अलिक डरै चाहिँ दिएको भए अलिकति अहिले प्र्याङ्क भन्दाखेरि त अघि नै एक चाहिँ डरै बजाएको भए साह्रै सही हुने रहेछ नि त।
कति हानेको त्यतिखेर मलाई रिस उठिरहेको छ नि। पुरा त लाज लाग्यो। ओ माइली दिदी।
लाज लाग्यो। छे, छे, छे। बेइज्जत नम्बर वान हो।
किन तिमीले चाहिँ मान्छेहरू बोलाउँछ नि त मलाई?
अड्क्यो भनेपछि के चाहिँ गर्नु म?
किन?
ए मैले क्या मान्छे प्र्याङ्क गरेको, मलाई लाज लाग्यो। पत्याउनु भयो?
अब पत्याउँदैन नि।
दिदी होइन, साँच्चै गर्छ, ख ख ख गर्छ होइन, साँच्चै नै अड्के जस्तै म त होइन, के गर्दा पो हुन्छ कि भन्छु।
अनि म चाहिँ झन् नबोलाउ नबोलाउ भन्छु, बोलाएर मलाई एक्टिङ गर्ने आउनु लाज लाग्यो। मेरो उयो भयो क्या, यहाँ मनिष त रिसाएर, किन रिसाइ बसेको यहाँ माइली दिदीहरू? अघि चाहिँ माइली दिदीहरूलाई लाज लाग्यो क्या मलाई, एक्टिङ गर्ने आएर सोल्टी। यहाँ माछाले अड्काउन के तिम्रो खाउ न त नि अब।
म
ल।
किन अनि यो त्यो गर्नु भने आत्तिएर?
यस्तो मिठो खाइरहेको बेलामा आमामामा अड्केको। त्यति बेला चाहिँ प्र्याङ्क भन्ने थाहा भएको भए त च्यापै गरेर।
लु भयो, लु खाऊ खाऊ खाऊ।
कस्तो खालको दोरा।
साथीहरू, आज यहाँ हेर्नु न प्र्याङ्क, म त गर्मीले मनिष रिसाएर फायर भइसकिसक्यो। जानु खानु। कस्तो गरी हेरेको हौ, पत्याउनु भएको छ तपाईँले? कसो अरे?
खाँदा चाहिँ पलाएर खानु पर्दैन, अन्त किन खाने बेलामा चाहिँ त्यो तर्साउनु तर्साउनु?
अनि तपाईँ पनि आएर यसो, हस्पिटल लानु यताउति भन्नु छ नि, ढोकाबाट चिसुक्कै चुसुक्कै हेरेर त जाँदो पो रहेछ।
अनि अब अड्क्यो भनेपछि त माछाको काँडाले अड्किँदा त नि मनिष त कति साह्रो आत्तिनु।
अँ, आत्तिएर यहाँ ऊ रिसाइरहेको छ अहिले बित्थामा।
माछा त।
साथीहरू, आजको हाम्रो प्र्याङ्क भिडियो चाहिँ के कस्तो भयो होइन, अनि मनिष लामा is very danger. अब म अगाडिबाट कति राम्रो आउने रहेछ हेर। अनि साथीहरू, माछा चाहिँ हाम्रो यस्तो भइरहेछ अवस्था होइन, अनि मनिष अब त्यो नरिसाउनु न आउँछ।
रिसाएको होइन।
अनि साथीहरू, मैले अन गर न त्यसले माछा खाएर।
मुड अफ भयो।
मछली खेलती है पानी जीवन, ए मछली खेलती है पानी।
कस्तो क्या साथीहरू, म त के भन्नु के भन्न सक्दिनँ अब।
भनेको म त अघि एकछिन सोचेँ क्या, म निकै खतरा एक्टिङ गर्नेवाला थिएँ कि, तर म चाहिँ पोलो रुमको दिदीहरूलाई बोलाएर मलाई लाज लाग्यो नि त। सो त्यही भएर आजको मेरो प्र्याङ्क चाहिँ यस्तो यस्तो भयो। तर माछा चाहिँ सिरियसली मिठो छ, यो माछा चाहिँ छानेर खानुपर्ने हुन्छ। अनि गाइज, हजुरहरूमा म सरी भन्न चाहेँ, अनि my husband sorry, नरिसाउनु न, यसले पक्रियो आउनु, अनि हाँस्नु नआउनुहुन्छ अब त।
कस्तो क्या मुडै।
ल ल ल ल ल साथीहरू, आजको हाम्रो छोटो मिठो भिडियोमा चाहिँ हजुरहरूलाई यति नै भन्न चाहेँ, किनकि मान्छे हाँस्नु न अब त।
ल कि तर नगर क्या, नगर क्या अबदेखि त्यस्तो प्र्याङ्क।
ल, गर्दिनँ।
लास्ट स्याउ भयो क्या, कस्तो मजाले खाइरहेको यार।
मलाई पनि कस्तो मिठो भयो, मलाई पनि मिठो भइरहेको थियो।
मिठो भइरहेको थिएन? तिमी झन् अझ भात खाने
एकदम मिठो भइरहेको थियो आजको। ठिकै छ, ठिक छ, ओके ओके, don't mind होइन। यस्तो साथीहरू, अब चाहिँ यो सानो सानो गर्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस, आजको हाम्रो छोटो मिठो मुकबाङ प्लस प्र्याङ्क नि।
अब मैले प्र्याङ्क गर्नु परेको बेलामा चाहिँ नि फेरि
तपाईँले त प्र्याङ्क गरेको म थाहा पाइहाल्छु।
भयो त्यति बेला देखेको होला होइन, मैले चाहिँ गरेको भने त्यहाँ
अब त्यो पनि एउटा नखाइकन भात पनि थोरै रहेछ, त्यसमा खाना पनि सक्यो।
चाकबाट पसिना निस्किने गरी प्र्याङ्क गर्छु क्या मैले।
भयो भयो, यति भन्दै हजुरहरूको माझ बिदा हुन चाहन्छौँ। यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अब नेक्स्ट टाइमदेखि चाहिँ म मजा प्र्याङ्क गर्दिनँ। प्लस अब मैले कति खाएको छुइनँ, त्यो चाहिँ अब सफा गर्नु भने चाहिँ मलाई बिचरा म अप्ठ्यारो भइसकिसक्यो कि। अब चाहिँ हामी यहाँ सरसफाइ गर्छौँ। अनि त्यही हो गाइस, हजुरहरूले लास्टसम्म हेरेर पक्कै पनि इन्जोय गर्नुभयो भएन थाहा छैन, के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ। सबैजनालाई धेरै माया, लास्टो फ्याफुल्ला, बाई बाई फ्यामिली। नरिसाउनु अब चाहिँ।